के हामीले हिजो साँच्चै नै असल समय बितायौँ त?
Yes, amen.
Amen.
Amen. Usually, I will, what? This morning as I was praying, I felt that I needed to teach things in a different order than I normally do.
आज बिहान मैले प्रार्थना गर्दै थिएँ अनि परमेश्वरले मलाई यो किसिमको ज्ञान बुद्धि दिनुभयो। मैले सधैँभरि पढाउने जस्तो सिकाउने जस्तो भन्दा कुरा अलिक फरक गर्नु पर्ला जस्तो लाग्यो मलाई।
So what I am going to teach this morning, I usually teach in the afternoon.
अनि मैले आज चाहिँ अलिकति फरक तरिकाले आज दिउँसो सिकाउने छु।
And what I usually teach in the morning, I will teach this afternoon.
अनि जे कुरा मैले बिहान पढाउँथेँ त्यो चाहिँ आज दिउँसोमा पढाउने छु। जे कुरा हिजो अस्ति मैले दिउँसोमा पढाउँथेँ त्यो चाहिँ बिहानमा पढाउने छु।
Yesterday, I referred to Matthew chapter 13 several times.
हिजो हामीले मत्तीको च्याप्टर 13 हेरेका थियौँ।
And in Matthew chapter 13, Jesus talks about the basic principle of the kingdom of God.
Matthew 13 येशू ख्रीष्टले चाहिँ साधारण यो बिउ छर्ने र कटनी गर्नेको दृष्टान्तमा स्वर्गको राज्यको बारेमा बताउनु भएको थियो।
And so I want to go into this, his explanation of this parable a little deeper.
Matthew 13 येशू ख्रीष्टले सिकाउनु भएको जुन बिउ छर्ने र कटनी गर्ने कुरा छ त्यसको चाहिँ अलिकति गहिरो रूपमा आज म जान चाहन्छु।
Jesus said to the disciples, this is how the kingdom works.
येशू ख्रीष्टले भन्नुभयो चेलाहरूलाई, परमेश्वरको राज्यको विस्तार चाहिँ यसरी हुन्छ।
And if you do not understand this parable, then how will you understand any other parable?
यदि यो साधारण यो दृष्टान्त तिमीहरूले बुझेनौ भने अरू अरू कुराहरू तिमीहरूले कसरी बुझ्नेछौ त?
So in Jesus' mind, this was a very important parable.
अनि येशू ख्रीष्टको अनुसार यो चाहिँ अति महत्त्वपूर्ण दृष्टान्त हुनुपर्दछ।
It is a foundational parable.
यो चाहिँ दृष्टान्तहरूको एकदम बेसिक दृष्टान्त हो, साधारण दृष्टान्त हो।
And since it is a foundation, you can build your life on this parable.
यो चाहिँ एउटा कुनै ढुङ्गा जस्तो जग जस्तो दृष्टान्त भएको कारणले हाम्रो विश्वास हामीले त्यसमा जग बसाउन सक्छौँ।
Now, to the crowds, it looked like it was a parable that did not mean much.
भिडहरूको लागि चाहिँ यो दृष्टान्त त्यति महत्त्वपूर्ण लागेन होला।
Because all that Jesus taught the crowd was that there was a man went out and planted seed, and some of it fell on bad ground, and some of it fell on good ground.
भिडमा चाहिँ येशू ख्रीष्टले त्यो सबै भिडलाई चाहिँ समग्र रूपमा के भन्नुभयो भने बिउहरू छरियो, कुनै यस्तो जमिनमा गयो, तिनीहरू कुनै ढुङ्गेनी जमिनमा गयो भनेर साधारण दृष्टान्त बताउनु भएको थियो।
Everyone who had come to Jesus to hear him teach that day thought, well, I know about this process.
अनि त्यहाँ आउने मान्छे सबै भिडहरूले चाहिँ साधारणतया यसो सुन्ने बित्तिकै बुझेको जस्तो, मलाई थाहा भयो चाहिँ जमिनमा यसो बिउ छर्यो अनि त्यो बिउहरू चाहिँ यस्तो यस्तो उम्रियो उम्रेन भन्ने कुरा मैले बुझेँ जस्तो लाग्यो।
And they went away not learning anything.
तिनीहरूले त्यसपछि चाहिँ विशेष कुराहरू केही सिकेनन्।
The disciples came and asked him for explanation.
अनि चेलाहरूले चाहिँ आएर उहाँलाई यसको बारेमा गहिरो रूपमा बताइदिनुहोस् हामीलाई भनेर सोधे।
And because they came and asked, he gave them the explanation.
अनि चेलाहरूले आएर सोधेको कारणले मात्र येशू ख्रीष्टले चेलाहरूलाई चाहिँ गहिरो कुराहरू, गुप्त कुराहरू बताउनु भयो।
He said, the seed is the word of God.
येशू ख्रीष्टले भन्नुभयो बिउ भनेको परमेश्वरको वचन हो।
The seed is the logos of God.
त्यो बिउ भनेको चाहिँ बाइबलको वचन अथवा लेखेको अक्षरहरू, वचनहरू हुन्।
Now, I want to talk about words for a moment.
म अब एकछिन चाहिँ यो लेखेको वचन के हो त्यसको बारेमा कुरा गर्नेछु।
Words are containers.
यो वचन चाहिँ एउटा भाँडो जस्तो हो।
If you can picture a word like a bucket,
हामीले सोचौँ यो भाँडो चाहिँ एउटा टोकरी जस्तो हो।
it holds something.
यसमा चाहिँ के राख्न अथवा बोक्न उठाउन सकिन्छ।
And when you carry words, you are carrying a container.
जब हामीले वचनहरू बोकेर हिँड्दछौँ भने त्यो टोकरी भारी यसरी बोकेर हिँडेको जस्तै हो।
When you speak words, you are speaking something that is carrying an image.
अनि जब वचन बोल्छौँ, वचनलाई पठाउँछौँ भने त्यो चाहिँ जुन कुरा बोकेको छ त्यो कुरोलाई पठाउन अथवा छर्नु हो।
When you hear words, you are hearing something that is carrying an image.
अब जब हामीले वचन सुन्छौँ भने त्यो कुरा चाहिँ कसैले बोकिराखेको अथवा त्यसको पारदर्शी तरिकाले हामी त्यसलाई हेर्छौँ।
It carries a picture.
त्यो हामीले वचनलाई चाहिँ यसो हेरेको दृश्य जस्तो हुन्छ।
So if I say dog,
यदि मैले कुकुर भनेर भन्यो भने
you did not see the letters that spell the word dog.
हामीले चाहिँ DOG लेखेको अक्षरलाई बुझ्दैनौँ, सिधै कुकुरलाई हेर्छौँ, कुकुरलाई बुझ्छौँ।
What you saw was a picture of a dog.
त्यो बाटोमा हिँडिरहने कुकुर मात्र हाम्रो दिमागमा फ्याट्ट त्यसको चित्र आउँछ।
Now, if I go to each person in this room and ask them to describe that picture,
यदि मैले चाहिँ यो रुमभित्र भएको मानिसलाई भने कुकुरको बारेमा भन्नुहोस् त भन्यो भने
you will find that each of us has a different picture of a dog.
अनि फरक फरक मान्छेले फरक फरक खालको कुकुर दिमागमा देखेको सम्झेको हुनसक्छ।
So this one word does not describe the dog that I'm thinking about.
अनि जुन कुकुर मैले मेरो दिमागमा सोचिरहेको हुन्छु त्यो सबैको दिमागमा चाहिँ त्यही कुकुर नसम्झेको हुनसक्छ।
But if I speak more words, I can adjust that picture in your mind.
अनि यदि मैले कुकुरको बारेमा अरू के विस्तृत कुराहरू चार खुट्टा भएको अथवा के अरू भन्यो भने अनि तपाईँको दिमागमा भएको कुकुरसँग मिल्दोजुल्दो हुन पनि सक्छ।
And your dog and my dog will begin to be closer together.
अनि त्यो मेरो दिमागमा सोचेको कुकुर र तपाईँको दिमागमा सोचेको कुकुरको अनि मिल्न जान्छ।
So if I say big black dog,
यदि मैले ठुलो कालो कुकुर भन्यो भने
how many of you changed the picture in your mind?
अनि तपाईँहरूले कतिजनाले चाहिँ तपाईँहरूको दिमागमा सोचेको जस्तो कुकुरको अलिक फरक चित्र देख्नुहुन्छ त? हात उठाउनुहोस्। Different different, okay.
It's a different picture now? Oh, come on. You can raise your hand if it's a different picture.
अनि फरक जस्तो कुकुर देखिन्छ भने हात यसो उठाउनुहोस्। अघि अलिकति सानो खैरो कुकुर सोचेको थियो भने अहिले कालो कुकुर भन्ने बित्तिकै ए कुकुर भनेर अलिकति फरक देखिन्छ होला।
Because when I said dog the first time,
जब मैले पहिलोचोटि कुकुर भने
some of you were thinking small dog.
तपाईँहरूले कहिले कहिले सानो यस्तो कुकुर घरपालुवा कुकुर देख्नु भएको थियो होला,
Some of you were thinking brown dog.
कहिले कसै कसैले खैरो कुकुर देख्नुभयो होला।
If I say big black dog that is fat,
यदि मैले ठुलो कालो कुकुर भन्यो भने चाहिँ मोटो ठुलो कालो कुकुर देख्नुभयो होला।
now your picture changed a little bit more.
त्यसैले चाहिँ कुकुरको चित्र चाहिँ अलिकति परिवर्तन भयो होला।
Big black fat dog with long hair.
ठुलो कुकुर लामो लामो कपाल भएको भन्यो भने फेरि पनि अलिक चेन्ज हुन्छ होला।
Now your picture changes a little bit more.
अलि अब अर्को अलिकति चेन्ज भयो होला दिमागमा।
Big black dog with long hair and long ears
अनि कालो ठुलो कुकुर लामो कपाल अनि लम्कने कान भएको भन्यो भने फेरि अझ चेन्ज हुन्छ कि अलिकति।
and a white spot on his forehead
अनि अगाडि तारे भएको तारे कुकुर भन्यो भने झन् अझै चेन्ज हुन्छ अलिकति।
and white feet,
अनि खुट्टामा पनि सेतो सेतो भएको सेतो खुट्टा भएको भन्यो भने फेरि चेन्ज भयो होला।
and he has a cigarette in his mouth.
अनि चुरोट खाँदै हिँडेको कुकुर भन्यो भने कस्तो लाग्छ होला तपाईँहरूलाई?
Every time I add more words,
जब जब मैले त्यही कुराको बारेमा अरू कुराहरू थप्छु भने
I change the picture that is being carried to you.
अनि त्यो चित्र चाहिँ तपाईँहरूले बोक्नु भएको चित्रसँग मिल्दै मिल्दै जाने हुन्छ।
I can stand three women in a row up here,
मैले तीनजना महिलाहरूलाई यहाँ उभ्याउन सक्छु।
and I can say to one, you are beautiful.
अनि एकजनालाई भन्छु तपाईँ कति राम्री सुन्दरी हुनुहुन्छ,
And I can say to the next one, you are beautiful.
अनि अर्कोलाई पनि भन्छु तपाईँ पनि एकदम सुन्दरी हुनुहुन्छ,
And I can say to the next one, you are beautiful.
अनि अर्कोलाई फेरि भन्छु तपाईँ पनि कति सुन्दरी हुनुहुन्छ।
And the first one will say, you are lying.
अनि पहिलो महिलाले भन्नुहुन्छ होला होइन तपाईँले झुट बोल्नुभएको, म त्यति राम्री छैन भन्नुहुन्छ होला।
The next one might say, anybody can see that.
अनि बिचकोले भन्नुहुन्छ होला जसलाई पनि थाहा छ नि म राम्री छु भने त सबैले देख्न सक्छ नि भन्नुहुन्छ होला।
And the next one will have a reaction of, well, I don't know.
अनि पहिलो लास्टकोले भन्नुहुन्छ खै मलाई थाहा भएन त्यस्तो कुरा भन्नुहुन्छ होला।
The way we receive words
जुन कुरा हामीले चाहिँ अरूबाट सुन्छौँ अथवा प्राप्त गर्छौँ
will be colored by the way that people have spoken to us in the past.
त्यो चाहिँ उहाँले बुझ्ने तरिका चाहिँ भन्ने मान्छेले भनेको जस्तो कुरामा भर पर्छ।
The way that we receive words will be based on our past experience,
हामीले वचनहरू सुन्दा अथवा बुझ्दा अरूबाट कुरा सुन्दा हाम्रो विगतको भोगाइलाई पनि हामीले मनन गर्दछौँ।
because our past experience colors how we see ourselves.
हाम्रो विगतले चाहिँ हामीलाई देखाउँछ कि ती कुराहरूमा कसरी बयान गर्ने अथवा कसरी लिने भनेर।
You may have grown up in a family that said that you will never be able to do anything important.
कुनै कुनै परिवारमा हामी कोही कोही चाहिँ यस्तो परिवारमा हुर्केको हुन्छ, ए तैँले यो गर्न सक्दैन, त्यो कहिले त्यसले त केही गर्दैन भनेर त्यस्तो हेलत्तो भएर बाँचेको पनि हुनसक्छ।
Or you may have grown up in a family that expects great things from you.
हुनसक्छ कुनै परिवारमा चाहिँ एकदम ठुलो ठुलो कुराहरू, जस्तो मेरो छोरालाई मैले स्कुलमा गएँ भने राम्रो छ हो यो त एकदम ह्यान्डसम बोय हो भनिदिन्छु, त्यस्तै गरी बाँचेको पनि हुनसक्छ कहीँ कहीँ चाहिँ।
The way your parents and your teachers have treated you impact how you see yourself.
जसरी हाम्रो परिवारमा हाम्रो बुवा आमाले अथवा शिक्षकले आफ्नो छोराछोरीहरू विद्यार्थीलाई जस्तो प्रभाव दिन्छन्, व्यवहार दिन्छन्, त्यसमा पनि भर पर्छ।
So as we come to God and He begins to show us what He thinks about us,
अनि त्यसै गरी हामी जब परमेश्वरको नजिक आउँछौँ, परमेश्वरले पनि हामी के बन्ने भन्ने कुरामा त्यसै गरी लिनुहुन्छ।
it very often comes in conflict with what we think about ourselves.
अनि त्यो चाहिँ विवाद हुन्छ पछि गएर हामीले आफूले आफूलाई सोचेको र परमेश्वरले हामीलाई सोच्नुभएको कुरामा चाहिँ धेरै अन्तर हुन्छ।
So in 2 Corinthians chapter 8, verse 9,
दोस्रो कोरिन्थीको 8:9 पदमा
God says He has made you rich.
परमेश्वरले भन्नुहुन्छ, हामीलाई परमेश्वरले धनी बनाउनु भएको छ।
But you may be thinking, oh, that cannot be true.
अनि हुनसक्छ हामीले सोध्छौँ, होइन त्यो त कहाँ साँचो हुनु, म गरिब छु, कसरी धनी भनेर,
I am not rich.
म धनी छैन, कसरी परमेश्वरले धनी बनाउनु भयो भनेर, म गरिब छु भनेर सोचिन्छ होला।
I am poor. I might make good money,
हुनसक्छ मैले राम्रो पैसा बनाउनु छु होला, तर म धनी होइन।
but I am not rich. So God, you must be lying,
परमेश्वर तपाईँले झुट बोल्नु भएको होला जस्तो मनमा आउँछ हाम्रो।
because that is not true about me.
अनि त्यो चाहिँ मेरो लागि त्यो साँच्चै साँचो होइन जस्तो लाग्न सक्छ।
See, your experience colors how you think about yourself.
त्यसैले हाम्रो अनुभवले हामीलाई कस्तो किसिमको अनुभव गराउँछ भनेर हेर्न सक्छौँ।
And now God is saying something different than how you see yourself.
अब परमेश्वरले चाहिँ हामीलाई उहाँको नजरबाट चाहिँ हामीले सोचेको भन्दा फरक तरिकाले सोचिरहनु भएको हुन्छ।
And there is a struggle in your mind.
अनि त्यहाँ चाहिँ हाम्रो बिचमा र परमेश्वरको बिचमा द्वन्द्व हुन्छ।
There is a war that starts to go on on the inside of you.
अनि त्यहाँ चाहिँ युद्ध हुन्छ हाम्रो भित्रको सोचाइ र परमेश्वरले हामीलाई दिनुभएको असल कुराको सोचाइमा।
Because God says one thing,
परमेश्वरले एउटा कुरा भन्नुहुन्छ
and your heart is saying another thing.
तर हाम्रो हृदयले चाहिँ अर्को कुरा सोच्दछ।
Now, let's talk about the heart for a moment.
हुन्छ, अब एकछिन हामी हृदयको बारेमा हेरौँ।
When Jesus talks about the heart,
जब येशू ख्रीष्टले हृदयको बारेमा भन्नुहुन्छ,
in Matthew chapter 13, he compares it to dirt.
Matthew 13 चाहिँ उहाँले यो हृदयलाई चाहिँ एउटा धुलोको बारेमा भन्नुहुन्छ। धुलो,
He compares it to the soil.
उहाँले चाहिँ धुलो, माटो अथवा जमिन भनेर हृदयलाई भन्नुहुन्छ।
Now, if you think about the soil,
यदि हामीले माटो अथवा धुलो, माटो जमिनलाई सोच्यौँ भने
the soil will not argue about what you plant in it.
माटोले चाहिँ मलाई ममाथि के रोप्नुहोस् के नरोप्नुहोस् भनेर माटोले कहिले पनि त्यसरी भन्दैन।
The soil has no ability to choose.
माटोसँग चाहिँ त्यस्तो शक्ति हुँदैन, ममा यो रोप्नुहोस् त्यो नरोप्नुहोस् भन्ने माटो शक्ति हुँदैन।
Whatever you put in the soil, that is what it will grow.
जे माटोमा रोपिन्छ त्यही उम्रिन्छ, फल्छ।
It will not argue with you.
माटोले चाहिँ कहिले पनि यसो गर त्यसो नगर भन्दैन।
It will not spit the seed out.
अनि त्यसले फेरि बिउ माथि निकाल्दैन नचाहिने।
It will take whatever you put into it,
उसले जे रोपिन्छ त्यो आफ्नो जमिनमा गाड्छ, लिन्छ,
and it will grow.
अनि त्यो उम्रिन्छ।
In another place,
अर्को ठाउँमा चाहिँ
let me find the scripture.
म यो वचनलाई यसो हेर्दैछु,
In Matthew chapter 12
मत्तीको 12
and in Luke chapter 6, Jesus compares the heart to a treasure chest.
अनि लुकाको 6मा। अनि येशू ख्रीष्टले चाहिँ हृदय चाहिँ एउटा धन सम्पत्तिसँग राख्ने ठाउँ हो, धनी मानिससँग तुलना गर्नुहुन्छ।
A treasure chest can only hold what is put into it.
अनि त्यो धन सम्पत्ति राखिने हृदय,
It does not make up something and create that thing inside the treasure box. It does not make something up and create something inside of that treasure box, treasure chest.
त्यो भित्र चाहिँ हाम्रो हृदयभित्र चाहिँ केही कुरा हामीले राख्छौँ भने त्यो त्यसै गरी फल्छ अथवा उम्रिन्छ।
It will take what you put into it.
हामीले जे रोप्छौँ, अघि भन्नु खोजेको जे चाहिँ राख्छौँ, जस्तो किसिमको बिउ राख्छौँ त्यस्तै किसिमको बिउ फल्छ।
If I have a treasure chest
यदि मसँग चाहिँ त्यो छाती अथवा जमिन चाहिँ राम्रो छ भने
and I put this bottle of water in that treasure chest,
अनि मैले चाहिँ त्यहाँ त्यो पानी राखेँ भने,
and then I come back later and I want to get money out of that treasure chest,
अनि पानी राखेर पछि आएर चाहिँ मैले त्यहाँ पैसा खोजेँ, पैसा निकाल्न खोजेँ भने,
I'm only going to be able to pull out this bottle of water
तर मैले केवल त्यहाँ जे राखेको थिएँ, पानी राखेको थिएँ, त्यही भएर पानी मात्रै पाउँछु।
because that's what I put into it.
त्यही पानी नै मैले राखेको हो पहिला।
I cannot expect to get anything else out of that treasure chest
अब मैले राखेको ठाउँमा राख्न चाहिँ केही कुरा राख्ने अनि लिन चाहिँ केही कुरा खोज्ने भने त्यसरी पाउँदैन।
except what I just put into it.
त्यहाँ मैले जे राखेको थिएँ त्यही मात्रै पाउन सक्छु।
If I put food in that treasure chest,
मैले चाहिँ त्यहाँ एउटा राख्ने भाँडामा खाना राखेँ भने
what am I going to be able to get out of the treasure chest?
अनि मैले त्यसबाट के लिन सक्छु त?
Am I going to be able to get a dog out of the treasure chest?
खाना राखेको खाना राखन धरन गर्ने भाँडामा खाना राखेको ठाउँबाट के मैले कुकुर निकाल्न सक्छु त?
Am I going to be able to get a jacket out of the treasure chest?
के त्यहाँबाट मैले जकेट निकाल्न सक्छु होला?
No, I can only get out of that treasure chest what I have put into it.
जे राखिन्छ राखन धरन गर्ने भाँडामा जे राखिन्छ त्यसबाट त्यही मात्र निकाल्न सकिन्छ।
That treasure chest does not make any decisions.
त्यो राखन धरन गर्ने भाँडाले चाहिँ निर्णय गर्दैन कि के निकाल्ने के राख्ने भनेर।
It will accept whatever I put into it,
त्यो राखन धरन गर्ने भाँडामा जे राखेको छ त्यही मात्र निकाल्न सकिन्छ।
and I can only get out what I put into it.
अनि त्यो राख्ने भाँडामा हामीले जे राख्छौँ त्यहाँबाट त्यही नै बाहिर निकाल्दछौँ।
So in both places, Jesus is comparing the heart to something that does not make decisions.
दुईटै ठाउँमा चाहिँ येशू ख्रीष्टले के भन्नुहुन्छ भने हृदयले चाहिँ त्यो निर्णय गर्दैन के राख्ने के नराख्ने भनेर।
In both places, Jesus compares the heart to something that will produce only what has been put into it.
येशू ख्रीष्टले वास्तवमा भन्न खोज्नु भएको चाहिँ हामीले हृदयमा जे राख्छौँ हृदयबाट त्यही बाहिर निस्किने हो भनेर सिकाउन खोज्नु भएको हो।
So if I want to change what I'm getting out of the heart,
अनि हृदयबाट निस्केको कुराले म आफूले बाहिर निस्केर परिवर्तन गर्न खोज्छु भने चाहिँ
I'm going to have to change what I put into the heart.
पहिला जे राखेको थियो त्यसलाई परिवर्तन गर्नु पर्यो नि।
Now, when we talk about words,
जब हामी वचनको बारेमा कुरा गर्छौँ,
and the words that have been used to describe you in your experience,
हामीले जुन वचन कुरा गर्यौँ, जुन कुराले चाहिँ हाम्रो बारेमा बताउँछ, हाम्रो बयान गर्छ,
words that may say you are not able,
ऊ कुनै वचनले भन्छ होला तिमीले सक्दैनौ, यसले सक्दैन भन्छ होला।
words that say that you will not be able to do anything great,
अनि कुनै वचनले भन्छ होला तिमीले ठुलो काम के गर्न सक्दैन यसले त भनेर भन्छ होला।
words that say you are stupid,
वचनले कहिलेकाहीँ भन्छ होला यो बेवकुफ छ, काम लाग्दैन भन्छ होला।
words that say that you will never amount to anything.
अनि तिमीले केही पनि अब पाउन प्राप्त गर्न सक्दैनौ भनेर भन्छ होला।
Because those have been put into your heart,
त्यही हृदयमा राखेको कारणले
that is what you are going to be able to get out of your heart.
अनि हृदयबाट त्यही कुरा नै निकालिने हो।
In Proverbs
अनि हितोपदेशमा
chapter 4, verse 23,
Hitopadesha 4:23 पदमा हामीले हेऱ्यौँ भने
it is a very important scripture.
यो चाहिँ महत्त्वपूर्ण, एकदम महत्त्वपूर्ण वचन छ। हितोपदेश 4:23 पद,
It says, protect your heart with all diligence,
सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। मैले चाहिँ हाइलाइट पनि गरेर राखेको छु, हेर्नुहोस् त, महत्त्वपूर्ण वचन छ भनेर, इम्पोर्टेन्ट।
for out of it come the issues of life.
अनि हृदयमा जे कुरा, यो चाहिँ हृदयको मूल हो, त्यसलाई चाहिँ बचाएर राख, मूल।
In other words, what is in the heart will produce the results of your life.
हृदयमा जे कुरा राखिन्छ हृदयबाट त्यही कुरा बाहिर निस्किन्छ।
In Galatians 6:7,
अनि गलाती 6:7 पदमा चाहिँ
Paul says this,
पावलले यसरी भन्नुहुन्छ, गलाती 6:7 पदमा,
God is not mocked.
परमेश्वर चाहिँ ठट्टा ख्याल ठट्टाको परमेश्वर हुनुहुन्न।
Whatever a man sows in his heart, that is what he will reap.
मानिसले आफ्नो हृदयमा जे रोप्दछ त्यही कुराको कटनी गर्दछ।
So if all I am getting out of my heart are weeds,
मैले मेरो हृदयमा जे किसिमको बिउहरू रोप्छु त्यस्तै किसिमको फलहरू फल्ने हो।
then I need to change what I put into the heart to get something different out of the heart.
यदि मैले काँडा र सिउँडीहरू रोपेको छु भने त्यसलाई परिवर्तन गर्नुपर्छ, फरक कुरा हृदयबाट फेरि बाहिर निकाल्नलाई चाहिँ।
Now, in this parable,
यो सिद्धान्तमा चाहिँ
Jesus is talking about planting seeds in the heart.
परमेश्वरले जमिनमा बिउ रोप्नेको बारेमा कुरा गर्दै हुनुहुन्छ।
He is talking about planting words in the heart.
परमेश्वर येशू ख्रीष्टले चाहिँ वचनहरू हृदयमा रोप्ने बारेमा कुरा गर्दै हुनुहुन्छ।
And just like a man planting seed in the soil,
जसरी एउटा मानिसले जमिनमा बिउ छर्दछ,
that seed will produce a harvest.
त्यो बिउबाट चाहिँ विभिन्न फलहरू फसलहरू बटुल्दछन्।
So if I plant broccoli, I will get tomatoes.
यदि मैले के ब्रोकौली रोपेको छु भने त्यसबाट वाटरमेलन अथवा टमाटर फल्छ र
If I plant rice, I will get beans.
के धान रोपेको ठाउँबाट चाहिँ सिमी निकाल्न सकिन्छ र?
No, because what you plant is what you will reap.
जे हामीले रोपेको छौँ त्यसबाट त्यही नै फल्दछ।
Now, what I plant into the soil is different than what I end up reaping.
अब मैले जे रोपेको छु अन्त्यमा चाहिँ त्यसैको फसल कटनी गर्ने गर्छु।
I plant a seed in the soil,
मैले जमिनमा जुन बिउ रोप्छु
and then out of that, I get something that I can experience.
अनि त्यहीबाट उम्रेको कुराबाट चाहिँ म थाहा पाउँछु कि मैले के रोपेको रहेछु भनेर।
Out of that seed, I get something that I can taste.
त्यो बिउबाट उम्रेको कुराबाट चाहिँ मैले त्यसको रसहरू अथवा स्वादहरू चाख्न पाउँछु।
Out of that seed, I get something that I might be able to sell for money.
त्यहीबाट उत्पादन भएको कुराहरू बेचेर मैले त्यसबाट धन सम्पत्तिहरू पाउन सक्छु।
I might be able to exchange for something else that I need.
अनि त्यो फलेको कुराहरू बेचेर मलाई चाहिने अरू कुराहरू किन्नको लागि त्यसबाट पैसाहरू प्राप्त गर्न सक्छु।
Now, if you look at your life experience,
हामीले हाम्रो जीवनको बारेमा हेऱ्यौँ भनेदेखि
if you look at the harvest that you are getting out of your heart,
हाम्रो हृदयबाट निस्किएको फलहरू, फसलहरूलाई हामीले हेऱ्यौँ भनेदेखि
then you can begin to understand the seeds that you have allowed to be planted in your heart.
कस्तो फल फलेको छ हेरेर नै के बिउ रोपिएको रहेछ भन्ने कुरा थाहा हुन सक्छ।
And if you are not getting the right harvest,
यदि हामीले असल फलहरू प्राप्त गरेनौँ भने
then you need to plant a different seed.
अब हामीले बिउ नै परिवर्तन गर्नुपर्ने हुन्छ।
You have to think in life like a farmer thinks.
हामीले हाम्रो जीवनमा चाहिँ जसरी किसानले सोच्न्छन् त्यसै गरी सोच्नुपर्ने हुन्छ।
A farmer does not start with the seed.
किसानले चाहिँ एउटा बिउबाट सुरु गर्दैन।
A farmer thinks, what do I want to reap?
किसानले बिउबाट सुरु गर्नुभन्दा पनि अब मैले के फल प्राप्त गर्ने, के फसल काट्ने भन्ने कुरा सोचेर सुरु गर्छ।
What is the harvest that I want?
आउने फसल चाहिँ के हो त भनेर सोचेर सुरु गर्दछ।
What is the fruit that I want?
के फल फल्छ त्यसबाट भनेर सुरु गर्दछ।
If I want apples, then that determines the seed that I'm going to plant.
यदि मैले स्याउ टिप्न चाहन्छु भने के बिउ रोप्ने भन्ने त्यसरी निश्चय गर्नुपर्दछ।
If I want rice, then that determines the seed that I will plant.
यदि मलाई चामल चाहिएको छ भने मैले के रोप्ने भनेर त्यति बेला त्यसरी डिसिजन गर्नुपर्दछ।
If I want beans, that determines the seed that I will plant.
यदि मलाई सिमी चाहिएको छ भने, गेडागुडी चाहिएको छ भने त्यसैको बिउहरू रोप्नु पर्दछ।
If I want wealth, that determines the seed that I will plant.
यदि मलाई धन सम्पत्ति चाहिएको छ भने मैले त्यसैको बिउहरू रोप्नु पर्दछ।
If I want health, then that determines the seed that I need to plant.
यदि मलाई स्वास्थ्य चङ्गाई चाहिएको छ भने त्यसैको बिउहरू रोप्नु पर्दछ।
If I want peace and harmony in my relationships,
यदि मेरो जीवनमा शान्ति आनन्द चाहिएको छ भने
then that determines the seed that I will plant.
अनि त्यही बिउहरू हामीले रोप्नु पर्दछ।
That determines the words that I will plant.
त्यही शब्दहरू जुन बिउहरू छन्, वचनहरू, त्यही रोप्नु पर्दछ।
Here in this Logos
यो वचनमा, बाइबलमा लेखेको यी वचनहरूमा चाहिँ
are the seeds that you need
यिनीहरू चाहिँ बिउहरू हुन् जुन हामीलाई चाहिने बिउ हो।
to produce any harvest that you want to produce.
कुनै पनि फसल प्राप्त गर्नलाई त्यही बिउ रोप्नु पर्दछ।
In this Logos,
यो वचनहरूमा,
in the, I think it's the book of Isaiah,
यो यशायाको पुस्तकमा यसरी लेखेको छ होला,
it says that I am the God who teaches you how to profit.
अनि म त्यस्तो परमेश्वर हुँ, तिमीहरूले कसरी फसलहरू असल तरिकाले प्राप्त गर्ने भनेर सिकाउने परमेश्वर म नै हुँ भनेर लेखेको छ।
So there are words in here that will teach you how to profit.
अगमवक्ताहरूले जुन वचनहरू बोल्छन् त्यो बोल्न सिकाउने म परमेश्वर हुँ भनेर अगमवक्ताको पुस्तक हो यशाया चाहिँ त्यसरी लेखेको छ।
In this Logos, there is an understanding that God is our healer.
यो वचनहरूमा चाहिँ परमेश्वर हाम्रो चङ्गाईकर्ता हुनुहुन्छ भनेर लेखिएको छ।
And if I need healing in my life,
यदि मैले मेरो जीवनमा चङ्गाई चाहन्छु, स्वस्थ चाहन्छु भने
then there are seeds in here that I can plant and reap healing.
त्यसको लागि यहाँ लेखिएको वचनहरू रोप्नुपर्छ अनि त्यसबाट त्यही चङ्गाईको फसल प्राप्त गर्न सकिन्छ।
When you start to plant words,
जब हामीले वचनहरू रोप्न सुरु गर्दछौँ,
you can plant them on purpose.
हामीले चाहिँ त्यसलाई केही उद्देश्यको साथ रोप्दछौँ।
A farmer does not say, I want a harvest of rice,
अनि त्यो किसानले उसलाई यदि धान अथवा चामल चाहिएको छ भने यसो भन्दैन कि
and then he does nothing to plant for that harvest.
अनि उसले केही पनि नरोपिकन त्यो प्राप्त गर्न सक्दैन।
If he does not plant, he will not get a harvest.
उसले त्यो छरेको छैन, बिउ छरेको छैन भने त्यसबाट धान उमार्न सक्दैन।
If he does not plant, There will be plenty of seeds that the wind will blow into his field.
अनि अरू किसिमका विभिन्न भुसहरूले उडाएर लाने अथवा अरू बिउहरू आएर जमिनमा पर्न सक्छ, धान चाहिने बिउ रोपेको छैन भने।
Birds and animals will carry seeds into his field.
अनि अरू चराहरूले खाएर जाने, उडाइदिने चराहरूले ल्याएर अर्कै बिउहरू रोपिदिने, त्यस्तो समस्या हुन सक्छ त्यो जमिनमा।
And they will be the seeds that he does not want.
अनि त्यहाँ चाहिँ जमिनमा के त नचाहिने बिउ चाहिँ कहाँ कहाँबाट उडेर आएर उम्रिएको हुनसक्छ।
As you walk through this life,
जब हामी यो जीवनमा त्यसै गरी हिँड्छौँ,
as you listen to media,
यदि हामीले मिडिया समाचारहरू अहिले मिडियाहरूबाट सुन्छौँ विभिन्न कुरा,
as you watch television programs, as you read what the newspapers will tell you,
जसरी हामी टिभीहरू हेर्छौँ अनि पत्र पत्रिकामा लेखेको कुराहरू हेर्छौँ
as you listen to what the government says,
अनि सरकारबाट आएका कुराहरू हेर्छौँ,
everything you are hearing is in the form of seed.
ती सबै कुराहरू चाहिँ हाम्रो हृदयमा जाने एक किसिमको बिउहरू जस्ता हुन्।
If the news says that the economy is very bad,
यदि समाचारले होइन अर्थशास्त्र यो देशको अर्थतन्त्र चाहिँ एकदम खराब भएको छ भनेर भन्छ भने,
and you keep hearing that,
अनि त्यो हामीले दिनकै बेला बेला सुनि नै रहन्छौँ भने,
then the abundance of your heart,
अनि हाम्रो हृदयमा हुने प्रशस्तता चाहिँ
the number of seeds that have been sown into your heart,
जुन बिउहरू हाम्रो हृदयमा रोपेको हुनुपर्ने हो,
will bring a belief system that the economy is not good.
हाम्रो हृदयमा भएको समृद्धि छ भन्ने विश्वासलाई चाहिँ त्यो समाचारहरूले हल्लाइदिन्छ, ए छैन गएछ गएछ भन्ने बनाइदिन्छ।
And it will bring a belief system that you are at the mercy of the economy.
अनि त्यसपछि फेरि के सोच्न थाल्छ हाम्रो हृदयमा भने, ओहो ल सकेछ अब गएछ भन्ने बेला आउने, त्यस्तो सोचाइमा पुऱ्याइदिन्छ।
But in the time of famine,
अनि जब यो के अरे समस्याको बेला
in the time when there was a great drought in the land,
खडेरी परेर समस्या हुन्छ, जति बेला अन्न पानी सकिन्छ खडेरीको बेला, अनि पानी पर्दैन,
no rain, crops were not producing,
अनि बाली नालीहरू उम्रेको हुँदैन,
farmers were not able to grow anything,
किसानहरूले खेतबारीमा अन्न बाली लाउन पाएका हुँदैनन्।
Isaac thought he would move to Egypt
इसहाकले चाहिँ अब इजिप्टमा जान पर्यो भने त्यो अनिकालको बेला भनिएको है,
because things looked better in Egypt.
अनि किनभने इजिप्टमा चाहिँ राम्रो राम्रो अन्नहरू छ त्यहाँ पाइन्छ भनेर।
But God told him to stay in this land where there was no rain
तर परमेश्वरले भन्नुभयो जुन ठाउँमा जो पानी परेको छैन त्यहीँ नै बस, त्यहाँबाट नजाऊ।
and to sow his seeds in his field.
अनि त्यो आफ्नै जमिनमा बिउहरू छ र
And that season he reaped 100-fold.
अनि त्यो समयमा चाहिँ उहाँले 100 गुणा बढी बटुले, फसल बटुले।
For every seed he planted, he got 100 more back.
जुन जुन बेला बिउ उनले त्यति बेला रोपेका थिए त्यसबाट 100 गुणा बढी प्राप्त गरे।
Because God showed him he did not have to be dependent on the local economy,
अनि परमेश्वरले के देखाउनु भयो भने तिमीले यो मान्छेको भनाइ अथवा यो संसारको धन सम्पत्ति भर पर्नु पर्ने कुरा होइन,
that God was his provider.
परमेश्वर चाहिँ तिम्रो स्रोत हुनुहुन्छ, उहाँबाट चाहिँ तिमीले प्राप्त गर्न सक्छौ।
God was his supply.
परमेश्वरले चाहिँ सबै कुराहरू दिनुहुन्छ।
You may think that all of these things are impossible to you.
हामीलाई यसो सोच्दा लाग्छ यो त असम्भव कुरा हो, यो हावा गफ होला जस्तो लाग्न सक्छ है।
The dreams in your heart that God has put there
जुन सपना परमेश्वरले हाम्रो हृदयमा रोप्नु भएको छ
will be bigger than what you think you can do.
त्यो चाहिँ तपाईँले सोचेको भन्दा पनि बढ्ता गरिदिने चाहिँ परमेश्वर हुनुहुन्छ, पाउन सक्नुहुन्छ।
And if you continue to say it cannot be done,
यदि त हामीले फेरि प्रत्येकचोटि त हुँदैन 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 हावा कुरा हो भन्यौँ भने चाहिँ
then God will say, okay, it's according to what you believe.
त्यसो भन्नुभयो भने परमेश्वरले चाहिँ हुन्छ हुन्छ ल तिमीलाई हुँदैन जस्तो लागेको छ नहोस् भनेर परमेश्वरले पनि त्यही गर्नुहुन्छ।
Because the currency of heaven is faith.
किनभने स्वर्गको धन सम्पत्ति भनेको चाहिँ विश्वास हो।
Now, when I am in Nepal, the currency that I am using is Nepal rupees.
म नेपालमा आउँदाखेरि चाहिँ मैले नेपाली पैसा प्रयोग गरिरहेको छु, नेपाली पैसा छ मसँग चलाउनलाई।
When I go to India next week,
म जब अर्को हप्ता इन्डियामा जान्छु
I have to change these for Indian rupees
मैले यसलाई साटेर इन्डियाकै पैसा लिएर चलाउनु पर्दछ,
because Nepal rupees are no good in that economy.
नेपालको पैसा इन्डियामा चल्न सक्दैन।
And when I go to the United States,
जब म अमेरिका जान्छु
they will look at me and say, that's funny money.
अनि उनीहरूले भन्छन् हेरेर यो चाहिँ हावा पैसा हो, यो त्यो काम छैन, यहाँ चाहिँ यो काम छैन, तपाईँसँग चाहिँ युएसको डलर हुनुपर्दछ।
That is no good here. You need U.S. dollars. And if I went to England,
अनि म फेरि इङ्ल्यान्ड बेलायत गएँ भने
they have a currency called pounds.
त्यहाँ चाहिँ पाउन्ड भन्ने एउटा जुन मुद्रा छ,
And if I go to Tokyo,
यदि म जापानको टोकियो गएँ भने
their currency is yen.
त्यहाँ गएर मैले एन प्रयोग गर्नुपर्दछ।
Every country has their own currency.
हरेक देशको आफ्नो आफ्नो पैसा छ।
Currency is a means of exchange.
पैसा चाहिँ जुन जुन ठाउँमा गयो त्यही त्यही ठाउँको चलाउनु पर्दछ।
I can take these Nepal rupees and exchange them for a hotel room.
अहिले मैले नेपालको पैसा चाहिँ होटलमा तिर्नलाई नेपालमा प्रयोग गर्न सक्छु,
I exchange them for food.
अनि मैले त्यहाँ खाना पनि किन्न सक्छु,
I exchange them for bottles of water.
अनि मैले एक बोतल पानी किन्नलाई पनि प्रयोग गर्न सक्छु,
I can exchange them for clothing.
मैले कपडा पनि किन्न सक्छु,
I can exchange them for many, many things.
मैले विभिन्न कुराहरूको लागि चाहिँ प्रयोग गर्न सक्छु।
When I am in this economy,
जब म यो पैसा लिएर नेपालमा किन्छु भने
the economy